नेपाल गभर्मेन्ट है, कसरी बन्छ नेपाल गभर्मेन्ट?
हजुर।
अहिले हाम्रो हुन लागेको प्रतिनिधि सभाको चुनाव हो। प्रतिनिधि सभामा हाम्रो टोटल मेम्बर कतिजना हुनुहुन्छ? 275। 275 चाहिँ टोटल मेम्बर है, जसमध्ये 165 चाहिँ हाम्रो प्रत्यक्ष तर्फबाट हुनुहुन्छ भने 110 चाहिँ समानुपातिकबाट।
हजुर। त्यो भनेको प्रत्यक्ष र समानुपातिक भनेको?
प्रत्यक्ष भनेको चाहिँ हामीले व्यक्तिलाई हाल्ने भोट भयो भनेपछि समानुपातिक भनेको चाहिँ हामीले पार्टीलाई हाल्ने भोट हो।
ए,
हामीले चाहिँ मतपत्र, दुईटा मतपत्र हुन्छ, दुईटा मतपत्र हुन्छ, दुईटा मतपत्रमा अलग अलग हाल्ने हो भोट।
भोट। ए,
एउटामा चाहिँ प्रत्यक्षमा, एउटामा चाहिँ समानुपातिकमा। यो दुईटा गरेर कति भयो? 275 भयो।
त्यसो भए।
अब चुनाव भइसकेर 275 जना अगाडि आउनुभयो भने अब सरकार कसरी बन्छ है त?
उम्,
सबैभन्दा फर्स्टमा के हुन्छ? बहुमतको सरकार।
ब-
बहुमतको सरकार भनेको कुनै पनि एउटा पार्टीले 275 को आधा भन्दा धेरै, मतलब 138, 138 वा सोभन्दा बढी सिट लिएर आउनुभयो भने डाइरेक्ट उहाँले आफ्नो क्यान्डिडेटलाई पिएमको लागि उठाउन सक्नुहुन्छ।
उम्, उम्, उम्,
यो भनेको सिर्फ एउटा पार्टीको सरकार हुन्छ।
उम्, ए, उम्,
अब यदि यो चाहिँ एकदम कम हुन्छ है नेपालमा, एकदम रियर हुने कुरा हो। सेकेन्डमा अर्को अप्सन के हुन्छ? यो भनेको चाहिँ हाम्रो के भयो? बहुमतको सरकार भन्छ है यसलाई चाहिँ।
उम्, उम्,
अब अर्को के हुन्छ हाम्रो? गठबन्धनको सरकार।
गठ
गठबन्धनको सरकारमा चाहिँ जस्तै पार्टी ए र पार्टी बी मिलेर 138 भन्दा धेरै भोट, धेरै क्यान्डिडेटलाई उ गर्न सक्यो भनेपछि त्यसलाई चाहिँ के भन्छ?
उम्, उम्, गठबन्धन।
गठबन्धनको सरकार।
यसमा के हुने भयो लाइक?
यसमा चाहिँ दुईटा पार्टी मिलेर 138 भन्दा धेरै ल्याउने भयो अनि उनीहरूले चाहिँ मिलेर एउटा क्यान्डिडेटलाई चाहिँ पिएमको लागि अगाडि उठाउन सक्छन् है।
उम्, ए, पिएम।
यो चाहिँ नेपालमा एकदम धेरै हुने भनेको चाहिँ यही हो अझसम्म।
उम्, उम्,
अर्को चाहिँ के हुन्छ? दुईटा पार्टी मिलेर सकेन भनेपछि एबिसी अथवा एबिसिडी तिनवटा तिनभन्दा बढी पार्टीहरू मिलेर चाहिँ 138 भन्दा बढी ल्यायो भने त्यो पनि गठबन्धनकै सरकार हुन्छ है,
उम्, उम्,
सरकारै हुन्छ है। अनि यिनीहरूले पनि मिलेर एकजनालाई पिएमको लागि अगाडि बढाउनुहुन्छ। अनि फोर्थ नम्बरमा के हुन्छ भने यदि यो तिनटै भएन भने ठुलो पार्टीले जसले सबैभन्दा धेरै भोट लिएर आउनु भएको छ होइन, उहाँ ठुलो पार्टीले चाहिँ आफ्नो एउटा क्यान्डिडेटलाई पिएमको लागि उठाउन सक्नुहुन्छ है।
उम्, ए, उम्, उम्,
अनि यो पनि भएन भनेपछि अर्को के हुन्छ? संसदमा यो 275 जना मध्ये जो कोहीले पनि प्रधानमन्त्रीको लागि आफू क्यान्डिडेटमा उठ्न सक्छ है।
उम्, उम्,
यो जो कोही पनि 270 मध्ये जो पनि उठ्न सक्छ। तर यो 1 2 3 4 5 जुनसुकै तरिकाबाट अगाडि पिएमको क्यान्डिडेट जो उठे पनि उसले चाहिँ 30 दिनभित्रमा विश्वासको मत लिनुपर्छ।
उम्, उम्,
विश्वासको मत भनेको थाहा छ हजुरलाई?
नाइन।
विश्वासको मत लिँदाखेरि चाहिँ यहाँ भएको संसदले म यसमा सहमत छु भनेर सहमति जनाउने चाहिँ विश्वासको मत भन्छ।
उम्, ओके।
प्राइम मिनिस्टर बन्नलाई चाहिँ एउटा मान्छेले कति लिनु पर्यो? 138 वा सोभन्दा बढी विश्वासको मत प्राप्त गर्नु पर्यो, त्यसपछि बल्ल ऊ पिएम बन्छ।
सबैले चाहिँ हुन्छ भन्नु पर्ने होइन?
138 भन्दा बढीले, 138 जना अथवा सोभन्दा बढीले भन्यो भने चाहिँ ऊ सिधै पिएम बन्छ।
उम्, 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 उम्,
यदि यो केही गरेर पनि पिएम हुन सकेन भनेपछि के हुन्छ?
उम्,
प्रतिनिधि सभा विघटन हुन्छ र 6 मन्थमा फेरि नयाँ चुनाव हुनुपर्छ।
उम्,
नेपालमा चाहिँ सबैभन्दा धेरै हुने भनेको हाम्रो गठबन्धनको सरकार हो।
उम्,
स्पेसल्ली दुईटा पार्टी मिलेर वा दुई वा सोभन्दा बढी पार्टी मिलेर हुने गठबन्धनको सरकार हो। नेपालको सरकार चाहिँ किन अस्थिर छ भन्दाखेरि जस्तै ए र बी पार्टी मिलेर गठबन्धनको सरकार बनाउनु भयो, तर ए र बीमा केही मतभेद भयो र बीले आफ्नो सहमति फिर्ता लिनुभयो भने त्यो 138 त पुग्दैन।
उम्, उम्,
त्यसपछि के हुन्छ? संसद विघटन हुन्छ।
उम्,
अनि फेरि ए बी बी सी अरू पार्टीहरूसँग मिलेर फेरि सरकारको लागि यही प्रोसेसमा अगाडि बढ्नु पर्यो। फेरि 30 दिनमा विश्वासको मत लिनु पर्यो अनि त्यसपछि बल्ल पिएमको लागि अगाडि बढ्न सक्नुहुन्छ।
उम्, उम्,
त्यही भएर योचोटिको चुनावमा चाहिँ एकदम एकदम सोचेर अहिलेको जेन्जीले भोट दिनु पर्यो, किनकि देश बनाउने तपाईँहरूकै हातमा छ।
उम्, सोचेर। हस्।
बुझ्नुभयो?
हुन्छ।
हस्।
Thank you.
Welcome.